दर्शकबिन, आज हामी दाङ जिल्लाको लमही उपमहानगरपालिका वडा नम्बर 6, जहाँ ईश्वरी माया छिनाल बस्छिन्। मोचो कदले होला उनी नेपालमै चर्चित छिन्। विभिन्न महोत्सव मेलाहरूमा उनलाई टिकट काटेर आउनेहरूको उल्लेखनीय सहभागिता हुन्छ।
नमस्कार। ल आदि
27 वर्षकी उनी एकदमै लजालु स्वभावकी छिन्। सानो कदले होला झन माया लाग्ने देखिन्छन्। मान्छेसँग त्यति छिटै घुलमिल नहुने उनी चिटिक्क परेको ड्रेसमा मात्र देखिन चाहन्छन्। उनीसँग हामीले धेरै कुरा गर्न खोज्यौँ, तर केही कुरा मात्र गरिन् उनले। लजाउँदै, मुस्कुराउँदै, रिसाउँदै ईश्वरी माया छिन्। उनको घरसम्मको आज हामीले रिपोर्ट तयार पारेका छौँ। विजय गन्धर्व एउटा गन्धर्व जातिका एकजना सानो भाइ 13 वर्षको उमेरमा गीत गाउँदै हिँड्दै गरेका एकजना व्यक्तिलाई पनि भेटायौँ अनि उनीलाई पनि हामीसँगै हिँडायौँ। ईश्वरी माया छिनालसँग उनी पनि गीत गाउँदै रमाइलो गरे। साह्रै मिजासिलो भाइ। उनको गीत ईश्वरी माया छिनालको दोहोरी पनि हामी सुन्छौँ। उहाँको परिवारसँग गरिएको यो कुरा पनि सुनाउँछौँ।
ए ड्राइभर दाइले गाडी नि चलाउँछन्, गाडी नि चलाउँछन्, केटी देखे झर्कोले बोलाउँछन्, अर्का बर्कामा अर्का मन कामना तालको पातो टपारी हुने बरै हुन्न भने सल्लाहको तिम्रो माया कति छ कति बरै पोइ विदेश सुनेको उनको माया कति छ कति बरै नलाउ अल्लाहको सिन्की जोलै जोल कुटिरहेका दुईजना जाके गोलै गोल या या।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तपाईँको आवाज, मेरो आवाज, हामी सबै नेपालीको आवाज, जनआवाज अनलाइन टिभी नेपाल। र हामी विभिन्न रिपोर्टहरू बनाउने क्रममा आज हामी लमही उपमहानगरपालिका वडा नम्बर 6 घोडेबास भन्ने स्थानमा आएका छौँ, जहाँ होची महिला, नेपालकै होची महिला ईश्वरी माया छिनालको घरमा आएका छौँ। हामी उहाँसँग कुराकानी गर्नेछौँ, रमाइलो कुराकानी। यति बेला पनि उहाँसँग कुराकानीले जोड्छौँ। उहाँको बुवा पनि हुनुहुन्छ, त्यसरी ईश्वरी माया छिनाल हुनुहुन्छ। त्यसरी हामीसँग एकजना गीत गाउने भाइ पनि हुनुहुन्छ सारङ्गीमा, अहिले उहाँको गीत पनि सुन्नेछौँ। अहिलेलाई पनि ईश्वरी माया छिनाललाई कार्यक्रममा स्वागत गरौँ है। स्वागत छ ईश्वरी मायाजी यहाँलाई,
स्वागत छ।
स्वागत छ भनिदेऊ।
बनाउ त खान्छ।
भन भन
ल कुरा गर, कुरा गर, कुरा गर,
भन, नानीले त भने भन्छ नि, तल जाने होला है।
स्वागत छ यहाँलाई, धन्यवाद भनिदिनु।
भनिदेऊ,
भनिदेऊ त नानी, भनिदेऊ त, कुरा गर।
यहाँ रिसाउनु भएको छैन, रिसाउनु भएको छैन, मैले हेरिरहेको छु, यहाँ रिसाउनु भएको छैन। स्वागत छ यहाँलाई।
नै रिसाएको छैन।
यहाँ हाँस्नुभयो, हाँस्नुभयो, ल भन्नुहोस्, धन्यवाद भन्नुहोस् त,
ल
ल धन्यवाद भन्नु,
धन्यवाद धन्यवाद
भनिदेऊ त नानी, भनिदेऊ। ल
भने हाम्रो भान्जीले भने भन्नुहुन्छ
धन्यवाद भन्नु।
धन्यवाद।
हाम्रो भान्जी त भन्नुहोस्।
यसको दादासँग कुरा गर्दा त्यो साथी त हो त।
दादाको साथी हुन् क्या,
उनके साथी त आउनु त अस्ति आएको थियो त यहाँ।
सन्तोष दाईको साथी हुन् क्या।
ल भनिदेऊ ईश्वरी मायाजी।
ल भन्ने एउटा सन्तोष दाईको सङ्घ हुन् के यिनी पनि अस्ति आएन नि, अस्ति आइथ्यो त,
हाँसिराख्नु भएको छ, अब बोल्नुहुन्छ एकछिनपछि, मलाई थाहा छ।
दाइको साथी हो नि।
अस्ति आइथ्यो त यहाँ।
अब चाहिँ हाँस्नुभयो, अब चाहिँ बोल्नुहुन्छ।
नाच्दा थियो त
ल ल ल त नानी कुरा गर्ने एउटा
खुसी हुनुहुन्छ। अब त्यसो गर्ने हाम्रो
कुरा गर त नानी।
ज्ञानी हुनुहुन्छ हाम्रो ईश्वरी मायाजी।
जेठी मान्छे हुन् नि त, सबभन्दा जेठी हुन्, ज्ञानी छन् अनि भनेको मान्ने।
ल बोलिदिनुहोस्।
तिम्रो कुरा चाहिँ जता कतै गई फेजिया छ अनि ओहो नानी त अहिले त के खुब उसो भएछ नि, के चर्चिकाल भएछ नि भन्छन्।
दर्शकबिन, हामी यति बेला उहाँको बुवासँग कुरा गर्छौँ। यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
हजुर
ईश्वरी माया कदले होचो भए पनि धेरै चर्चित हुनुहुन्छ उहाँ। धेरै महोत्सव मेलाहरूमा उहाँले नचिन्ने सायदै कम हुनु होला, धेरै हुनुहुन्छ। नेपालकै एकदम होची महिला भन्ने बित्तिकै उहाँको नाम आउँछ। कस्तो लाग्छ उहाँ सबैले चिन्दाखेरि, सबैले चाहिँ उहाँलाई हेर्नलाई टिकट काटेर जानुहुन्छ, त्यति बेलामा कस्तो महसुस हुन्छ?
हजुर, अब हामीले त चिन्तै लाग्छ भनौँ। अब यो चाहिँ अब जर्मै 200 ग्रामको जर्मे थियो भने अब 200 ग्रामको बच्चा अहिले अब 26 वर्ष भयो। अनि यो 49 सालमा चाहिँ जन्मेको हो 200 ग्रामको। अनि यसको सिरानका चाहिँ 7वटा खेर गए हुन्। 7वटा खेर गएपछि अनि खेर गएपछि हामीहरूले विश्वास गऱ्यौँ। विश्वास गरेपछि यो नानी बचे हो।
ए
यो नानी बचेपछि 200 ग्रामको जन्मियो। 200 ग्रामको जन्मिँदाखेरि गाउँका मान्छेले के भने, तैँले अमेरिका धर्म मानिस् र त्यहाँ छोरी सानो जन्मियो 200 ग्रामको भने। अमेरिका जा भने मलाई। अमेरिका जाने कुरा होइन, परमेश्वर अमेरिकाका होइनन्, तर धर्म चाहिँ एउटा चाहिँ यो अमेरिका धर्म भन्ने कुरा चाहिँ परमेश्वर अमेरिकामा उब्जेका होइनन्, तर हामीलाई सृष्टि गर्ने परमेश्वर एउटै नै हुन्। भगवान् भने उनी हुन्, परमेश्वर भने उनी हुन्। यो फरक हो बोलोलाई। अनि परमेश्वर एउटै नै हो। तर हाम्रो कलीमा चाहिँ यीशुले जन्मन गर्नुभयो अनि हामी पापीको लागि यीशु आउनुभयो हो। पछि आएका यीशु हुन्, तर योले चाहिँ यो धर्म चाहिँ विरोध गरेर यीशुलाई क्रुसमा टाँगेर मारेका हुन्। त्यो हामीलाई पुरै थाहा छ। अनि भनेर त्यसो भन्दाखेरि बल्ल हामी यो धर्म मानेपछि यो नानी बच्यो। यसका मुनिका 3 बहिना छन्। अनि 55 सालको भाइ, अनि उही पछिको बहिनी, बहिनीको पछिको कान्छा भाइ छ, ऊ अहिले स्कुल गएछ। अनि
अनि यी हाम्रो
साह्रै दुःख लाग्छ। अनि यसले चाहिँ सरकारले केही न केही हेरेपछि हुनु भन्ने हाम्रो विचार। अब सरकारले अब गाउँका मान्छेले के भने यो नानीले त अपाङ्ग भत्ता पाउँछ, यसले चाहिँ नागरिकता बनाइदियो भने यसले चाहिँ रोजी बोर्डिङमा पढ्थ्यो, पढ्दा पढ्दै पछि त्यहाँ पनि पढाइदिनन्। यसको दिमागै छैन, बच्चा त्यस्तो छ, सबै फेल भयो भने त्यहाँबाट म्याडमहरूले लैजाऊ घर भनेर घर आएर ठिकठिकै रह्यो।
अहिलेसम्म उहाँको
पढाइ पनि छैन यसको,
अपाङ्ग भत्ता पाउनु भएको छैन उहाँले।
अपाङ्ग भत्ता पाएन।
तपाईँले कहाँ कहाँ भन्नुभयो अपाङ्ग भत्ता दिनुपर्ने हो उहाँलाई त, नत्र भने त?
हजुर, अपाङ्ग भत्ताको लागि मैले चाहिँ अब नगरपालिकामा पहिला गाविस थियो, गाविसमा बनाएर परिचय पत्र त्यहाँ फर्म भरेर अनि दाङ जिल्ला महिला विकासमा गएर परिचय पत्र बनाएर लिएँ। परिचय पत्र बनाइ लिएपछि त्यहाँ सचिवले दिए, सचिवले फालिदिनु भयो। अनि फालिदिनु भयो, त्यहाँबाट मलाई दुःख लाग्यो, ओहो आज भत्ता पाउने ठाउँ दियो, परिचय पत्र बनाइ लिएर फालिदिनु भयो भने मलाई दुःख लाग्यो, फालिदिनु भयो उहाँ दिन साथ। अनि त्यहाँदेखि त्यो फालेकोलाई फेरि लिएर राख्यौँ। अझसम्म त्यो परिचय कागज छ।
तपाईँको अर्को जेठी छोरी पनि शारीरिक अपाङ्ग नै हुनुहुन्छ।
जिती छोरी पनि अपाङ्ग हो, छोरा पनि एउटा रोगकोमै छ, ऊ पनि अपाङ्गै छ, त्यसले पनि पाएको छैन अझसम्म।
तपाईँले यसको लागि त तपाईँको जनप्रतिनिधि के नाम, दिनेश चौधरी होइन, के नाम, वडा अध्यक्ष, यो वडाको वडा अध्यक्षलाई
त्यो वडा अध्यक्षको नाउँ के हो यो उहाँको?
वडा कार्यालयमा गएर तपाईँले जनप्रतिनिधिसँग कुरा गरिसकेपछि त यो त हिजो गणेश चौधरी, सरी गणेश चौधरी वडा अध्यक्ष हुनुहुन्छ। उहाँसँग तपाईँले उहाँलाई यो कुरा सुनाउनु भयो भने उहाँले चाहिँ केही गर्न सक्नुहुन्छ, किनभने यही वडाको
सुनाउने छाडी त दुई फेरा फर्मको नानीको फोटो कापी लगी फर्मै भरेको पाइन्न भने उहाँले पनि, पाइन्न पाइन्न गरे भने उहाँले पनि।
दर्शकबिन यति बेला तपाईँ हेर्दै हुनुहुन्छ जनआवाज अनलाइन टिभी। यदि कुनै जनप्रतिनिधिले यो हेरिराख्नु भएको छ भने यो ईश्वरी माया छिनाल, त्यसै गरी उहाँको दिदी, उहाँ शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ। उहाँहरूले धेरै ठाउँमा अपाङ्ग भत्ताको लागि फर्म भर्नुभयो, तर सुनवाई भएन, उहाँहरूले पाउनु भएन। त्यसकारण कुनै पनि जनप्रतिनिधिले यो भिडियो हेरिराख्नु भएको छ भने उहाँ कहाँ पुर्याइदिनुहोस्, किनभने उहाँहरू त्यो सुविधाबाट वञ्चित हुनुहुन्छ, त्यसमाथि उहाँहरू दलित पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि यदि सम्भव भएसम्म उहाँहरूलाई राहतको लागि हामी पहल गर्न चाहन्छौँ। फेरि कुराकानीले जोडौँ। तपाईँले सिडिओ कार्यालयदेखि महिला विभागदेखि धेरै ठाउँ गयो भन्नुभयो होइन?
हजुर, सिडिओमा गएँ, यो नानीले किन अब भत्ता नपाउने अब के हो सर भनेर उहाँ सिडिओमा गएँ। सिडिओले भन्नुभयो किन नपाउने, पाउँछ, महिला विकासमा जाऊ र महिला विकासले अब दिन्छन्, जाऊ र उहाँ कुरा राख भन्नुभयो। उहाँले सिडिओले भन्नुभयो म फोन गरिदिन्छु, जाऊ र महिला विकासमा जाऊ र कुरा गर भने महिला विकासमा गएर अनि महिला विकासले के भन्नु कि हाम्रो बापको सम्पत्ति दिने हो र अनि यस्ताले नपाउने कसैले पाउने हो, अनि एक फेरा दिइकन अर्को फेरा दिने परिचय कागज मिल्दैन, अनि के हाम्रो बापको सम्पत्ति दिने हो र अनि परिचय पत्र एक फेरा बनाएर अर्को फेरा बनाउने बन्दैन, यस्ता अब लट्ठी टेक्नेले त पाएको छैनन् भने यसले पाउँछ त भनेर भन्नुभयो। त्यहाँबाट हामीले माया
यो महिला विभागको को चाहिँ महिलाले यो शब्द प्रयोग गर्नुभएको थियो, तपाईँलाई थाहा छ? नाम याद छ?
हजुर, महिला विकासको
नाम के हो उहाँको?
नाम मलाई थाहा छैन, तर महिला विकासको हुन्। अनि सबभन्दा अब नेता उनी हुन् महिला विकासका, सब काम गर्ने उहाँको हात हो,
हजुर, उहाँले यही शब्द प्रयोग गर्नुभयो तपाईँलाई।
यही भन्नुभयो। अनि फेरि हजुर हुनुहुन्छ।
अहिले पनि उहाँ हुनुहुन्छ, अहिले महिला विकासमै हुनुहुन्छ।
एकजना फेरि चौधरी भाइले के भन्यो, यो नानीले म बस पार्कमा आएको थिएँ, बस पार्कमा आउँदाखेरि एउटा चौधरी भाइले भन्यो
फेरि उहाँको बुवासँग पनि कुरा गरौँ ल। आराम हुनुहुन्छ?
आरामै छु भनौँ त नानी, कुरा गर नानी,
ज्ञान नानी त कस्तो कुरा
ल भन्नु, आराम हुनुहुन्छ?
नानी कुरा गर, आरामै थियो भन्छ,
बर्खती पनि हेर्ने वाला मगर हेर्ने वाला।
त्यो
ईश्वरी मायाजी आराम हुनुहुन्छ?
आरामै थियो भनौँ न, कुरा गर त नानी,
कुरा गर बा,
भन्नुहोस् भन्नुहोस्, यहाँले त गीत पनि गाउनुहुन्छ, हामीलाई थाहा छ नि। ल गाउनु।
भन भन बा भन।
भन त नानी, अस्ति कसो
भन्छन् क्या
पैसा दिए हुन्, कसो के तिमी गीत गाएर नाचे हौ त नि।
कस्तो नाचेको थियो, नाच बा। ए हो
अहिले ऊ भाइले गीत गाइदिनुहुन्छ, ऊ त्यहाँले अहिले तपाईँको साथी हेर्नु त, उहाँले गीत गाउनुहुन्छ सारङ्गीमा।
गीत गाइदियो त तिमी त
ल ल भाइले सारङ्गी झिक्नुहुन्छ, त्यसपछि बल्ल ईश्वरी मायाले गीत गाउनुहुन्छ। ल सारङ्गी बजाउनुहोस् यता आएर, भाइले मिठो गीत गाउनुहुन्छ उहाँ पनि। सारङ्गी बोकेर उहाँलाई पनि हामीले ल्याएका छौँ। मिठो गीत गाएपछि हाम्रो ईश्वरी मायाजी बल्ल बोल्नुहुन्छ, मैले थाहा पाइसकेँ।
फुलबारीको छैन केलाई जान्छौ सानो तिमीले पिरातीमा भई न पिरातीमा भएन। हे बरै बरै सालको पातो टापरी हुने बरै हुन्न भने सल्लाइको उनको माया कति छ कति हे बरै पोइ विदेश हुनेको। तिम्रो
ईश्वरी मायाजी खुसी हुनुभयो, अब त आराम हुनुहुन्छ।
आरामै छ भन, ल आरामै छु भनौँ न। ल
ए दिदीको क्या राम्रो ड्रेस, क्या राम्रो ड्रेस, फोटो खिची लैजाउँ कि विदेश, गोर्खा मनका मना च्यापै मायालाई लम्बाने नि, दिएको छैन जमाना। हाम्रो दिदी क्या राम्रो हाँसेको, के राम्रो हाँसेको, हाँस्दा हाँस्दै दुईटा दाँत खसेको, गोर्खा मनका मना झ्याप्पै मायालाई लम्बाने नि, दिएको छैन जमाना।
अब चाहिँ पक्कै बोल्नुहुन्छ ईश्वरी मायाजी। यहाँलाई कार्यक्रममा स्वागत छ अब है।
बाबाले गीत गाए, अब यसरी गाउँछन्।
ल
अब
ल अब ईश्वरीको पालो, ल ईश्वरीको ल एउटा गीत कुन कुन गीत गाउनुहुन्छ भन्नुहोस् त, त्यही बजाइदिनुहुन्छ त्यहाँले सारङ्गी।
कस्तो आँधी खोला के ड्राइभर दाइ के त जिम जानु के त नजिमका परेली हो कस्तो त सालको पात त पऱ्यो हुने